पैसा भएपछि त एउटा डिभोर्स गर्नु लगाउँदाखेरि त 15-20 लाख रुपियाँ वकिललाई हान्छु भन्ने मान्छेहरू छ। मुला तेरो जिन्दगी त 2 लाखमै बाटोमै सिधाइदिन बेर लाउँदैन। अलिक विचार गरेर हिँड्नु। हिँड्दाखेरि मैले यहाँ कसैलाई भनेको छैन है, फेरि राडीहरू चुमुक चुमुक गर्न थालिन्छन्, सबै ल्याएर कथा उतान पारेर फेरि गाली दिन थाल्छु। यहाँ म पुरा सुध्रेको छु म।
त्यो त म त्यो होइन दिदी, त्यो त मुद्दा हाल्नु परिहाल्यो नि त। त्यो त ज्यान केसमा त मुद्दा हाल्नु पर्छ त। त्यो भनेको त अब त्यत्रो खर्च गरेर उ गर्न त काम छैन त। खर्च गरेर मान्छे मार्न लाउन त काम छैन त। म पनि एउटा कुकुरो कुकुरो त होइन त।
होइन, लाउन बेर लाउँदैनन् है, बेर लाउँदैनन् भनेको के, एउटा वकिललाई किन्नलाई त 5 देखि 15 लाख खर्च गर्छन्,
बिहे होइन, मलाई कतिचोटि आक्रमण गरिसकेको होला नि, यहाँ ठाउँ खोजिरहेको होला नि।
मार्छन् मार्छन् भनेर विचार गरेर हिँड्नु, हिँड्दा ओर्दा नि ख्याल गर्नु आफूलाई भनेर तँलाई सतर्क हु भनेका जाँठी फेरि उल्टो उल्टो बुझ्लास्, तेरो त बुद्धि छैन। अनि यहाँ अहिले फेरि अहिले कुरा उल्टो हुन्छ अनि मलाई गाली गर्न थाल्छन्, फेरि मेरो अनि फेरि भुत्ला ठाडो पारेर गाली दिन थाल्नुपर्छ। म त्योबाट निस्केको अब गाइजहरू।
यहाँ कताबाट कताबाट काम मिल्छ भनेर
ओए ओए एउटा कुरा भन्न, यसो भन्न ओए सावित्री, यसो भन्न ओए, सबैलाई दिदीको भिडियोमा लाइक गरिदिनु भन् त, अलि मिठो बान्की मिलाएर बोल्न, अलि मिठो माया लाग्ने खालको, त साह्रो माया नलाग्ने बोल। गाइजहरू ए भन्न, छिटो छिटो भन्न।
गाइजहरू सबैजनाले दिदीको भिडियोमा लाइक गरिदिनुहोस् त।
अँ अलि अलि मिलाएर भन है, भन्दाखेरि अलि मायालु पाराले सबैले माया गर्ने पाराले गर्नु, अलि बचेर हिँड्नु, समय खराब छ।
माया गर्ने।
हेर पैसा भएपछि सबै कुरा हुन्छ। हेर सावित्री, गरिब हुनु केही छैन, साह्रो छ गरिब हुनु त,
मैले त्यस्तो खर्च गर्ने वकिललाई खर्च गर्ने पैसा पनि छैन दिदी, केही गर्ने पैसा पनि छैन।
साह्रो छ। यहाँ भातै खाने पैसा छैन, नानीहरू पढाउने पैसा छैन, म वकिललाई दिने पैसा त कहाँ हुन्छ त केटी।
म छोराछोरी
भगवान् छन् माथिबाट, लड्दै गर। अब मुद्दा लगाएपछि लड्न पर्छ होइन, लड्नु नछोड्नु, हारेरै त हिँड्न भएन नि केटी। अब लड्दै गर, के हुन्छ कसो हुन्छ। अब हारे पनि के भयो त, मान्छे ऊ भएको होइन, केही मर्या होइन, केही भएन, आफू सकिएको होइन, मुला मुद्दै हारेको हो, केही छैन। अब अहिले अबको सरकारले चाहिँ हेर केटी, त्यस्तो चाहिँ गर्न नदेला। तैँले भेट्न चाहिँ बालेन सरकार पनि भेटिस् होइन नि त, अस्तिकाहरूले त त्यही हो होइन। के को हो र भुत्लाको मुद्दा नब एकछिन त यहाँ एउटा उत्तर दिन्छु।
कुन बेला
ह्याप्पी सोल भन्ने को हुँदो रहेछ हौ सिस्टर तपाईँ? के को मुद्दा? तपाईँलाई सबै कुरा थाहा भएर पनि यहाँनिर के कोटाउन आउनु भएको, यहाँ के सोध्न आउनु भएको तपाईँलाई थाहा छैन र? तेरो बारेमा त अलमोस्ट सबै जानकार छ त मान्छेहरू। किनकि तपाईँ वकिल हुनुहुन्छ कि फेरि फ्रीमा मुद्दा लडिदिन आँट्नु भयो भने चाहिँ प्राइभेटमा आउनुहोस्, हामीलाई त्यस्तो वकिल चाहिएको छ होइन। होइन भने चाहिँ यहाँ के को भनेर चाहिँ नआउनु ल प्लिज। सबै जानकार हुनुहुन्छ यहाँ, 255 होइन कि दुई अलमोस्ट 20-30 हजार मान्छेलाई थाहा छ साबित्राको स्टोरी। होइन र, होइन होइन र।
यता तलतिर पसलमा नि जानु हुँदैन बहिनी, तिम्रो पसल कहाँ छ भन्छन्। अलि तलतिर दुध लिन जानु हुँदैन, कहाँनिर कहाँबाट आयो झऱ्यौ भन्छन्। खोइ सबै फेमस भइसक्यो हो कि न के हो,
पनि फेमसै गराए ओ यस्तो भाइरल भइसक्यो।
कहीँ हिँड्नै हुँदैन।
अनि तपाईँलाई थाहा छैन ह्याप्पी सोल? आमाइ नि त बाबा बिचरा थाहा नभएको कि तपाईँले थाहा नभए यस्तो गर्नु भएको हो? यसको उत्तर केही नदे है त, त्यो उत्तरहरू केही नगरे नानी। ए उमा भएको कुराहरू फेरि कुरा नभन् केही पनि, फेरि के के भन्छन् भन्छन् हौ, हामी थाहा भएन हौ त्यो त हामीलाई।
आइसक्रिम खान्छु नानीले, म आइसक्रिम खान्छु भन्छ है नानी।
मलाई कि तँलाई दिनु भएको? मलाई दिनु ओइ, मलाई दिनु। ए होइन पो रहेछ, यसलाई नै दिनु, यसलाई नै दिनु।
म खान्छु आइसक्रिम, म खान्छु भन्छ।
यहाँ यो एकाउन्ट पनि यो टिकटक लभर भन्ने यो एकाउन्ट के भन्दैछ यसले? काठमाडौँ आउन डर भन्दै थिइन् त, खै थाहा भएन हामी हामी पैसा नभएको मान्छे। साबित्रा बिचरा त्यो बच्चाको फी तिर्नलाई कति गाह्रो भइरहेछ यहाँ। यस्तोले के गर्छिन् र बिचरा, न रूप न रङ्ग न मेकअप न ढङ्ग न सम्पत्ति, छ्या भुइँमा के भन्नु, अस्तित्व पहिचानै नभएको मान्छे हो हामी। होइन इलिसी पालामा हामी त पैसा नभएपछि पहिचान हुँदैन नि, थाहा छ तपाईँहरूलाई? हामी त पहिचान नभएको मान्छे बिचरा। साबित्राको पहिचानै छैन, किन पैसा भएपछि पहिचान हुने हो नि त, अर्कै पहिचान हुन्छ मेरो त।
अब यस्तै यस्तै होला मेरो जिन्दगी। के राम्रो, यस्तै यस्तै।
फेरि मार्छन् होला लगेर, फेरि भोलि केस हाल्न गइहाल्छन्। म त केही बोल्न हुँदैन, डराएँ है सावित्री, डराएँ म त डराउँछु, डराएँ बाबा, म डराएँ। अहिले जान्छन् फेरि केस हाल्न, अलिकति
लाइभ भिडियोमा गएर लाइभ।
अर्काले दिएको आइडी पनि सकिन्छ फेरि बम्बोले, के गर्ने होला।
यो खुट्टा चिसो, खुट्टा राम्रो।
चिसो छ त्यहाँ? आमा, चिसो छ, खुट्टा पो चिसो भन्छ त ओइ।
अँ, कति जाडो छ नि दिदी यहाँ।
आमा हो र, तर राम्रो केटी,
तल।
यत्रो सुरा बढेर।
कस्तो चिसो। यसलाई अब हरेस चाहिँ खान्न यो भयो भने चाहिँ यसलाई नेपाल छुट्टी आउँदाखेरि म खुकुरी रम चाहिँ खुवाउनु पर्ने छ एक दिन। यसले मातेर के के गर्दो रहेछ हेर्नु पर्यो म यसलाई। के नाना हजुर, बम हजुर नमस्ते। म यसलाई एक दिन रक्सी खुवाएर मताउनु पर्यो। यसले के के भन्दो रहेछ, कतिको रुँदो रहेछ, यसले के के भन्दो रहेछ। म एक मजाले ढुक्क मन भएपछि रक्सी खान म आफू पनि खाने, अनि यसले के के गर्दो रहेछ हेर्नु पर्यो म रक्सी खाएर। ल हेर ल, खुवाउनु भयो, खानु परेन।
डेन्जर हान्छु होला है दिदी म खुसीले नै। यहाँ हेर्नु त नानी।
खाना दिनु पर्यो नि मैले।
म पनि छिटो आउँछु आउँछु जस्तो छ घर पनि।
अरूको जस्तो हामी मम्मी छाडा छोड्ने हो भन्छन् कसैलाई त।
ल, रक्सी खाँदा बिग्रिने होइन, रक्सी खानुपर्छ, तर कसरी खानुपर्छ भने रक्सीले आफूलाई नखाओस्, आफूले कन्ट्रोल हुने गरी खानुपर्छ। तँलाई चाहिँ एक दिन के यसलाई खा भनेर खुवाउन पर्यो रक्सी। म चाहिँ रक्सी खान्न, म चाहिँ बियर खान्छु। अनि नेपालको बियरले मात्दै मात्दिने केटी, मलाई त बडो मुस्किल पो हुन्छ त, भातै मिठो हुँदैन नेपाल आएपछि, अलिक गाह्रो हुन्छ मलाई कति दिनसम्म पानी मिठो नभएर कम्ता दुःख हुन्न मलाई।
खाना लाइक बस्ने हो दिदी।
तँलाई एक दिन यसलाई रक्सी खुवाउँछु म, यो र म पनि खान्छु, अनि यसले के के गर्दो रहेछ, यसको हरकत, ओछ्यान लगाउने एकातिर अनि बसेर अर्कोतिर खाने हो क्या। अलिकति निन्द्रा लाग्यो भने गएर घ्वाप्प हुने गरी नि फेरि बेडमा। हेरौँ है यसले के के भन्दो रहेछ, म रेकर्ड गरेर सुनाउँछु ल तपाईँहरूलाई। खानुपर्छ रक्सी खाएर ट्रुथ कुरा निकाल्छ क्या, हिम्मत आउँछ। त्यस्तो पो हुन्छ यो मुला रक्सीहरूको ऊ त के ट्रुथ बोलिन्छ। गर्छु म, सलिनालाई पनि ल्याउनु पर्यो। सलिना, म र साबित्रा बसेर यस्तो मजाले रक्सी खानु पर्ला। नेपाली काण्डको लागि इनबक्स गर्नु है त्यसलाई खेत खेत। होइन, मेरो मोनिटर कसले निकाल्यो? होइन, तैँले मेरो मोनिटर निकालेर मुन्टिस।
मलाई त आउँदैन दिदी त्यो भन्नलाई, त्यो गर्नलाई आउँदैन नि।
बिचरा बोल्न मेरोमा खानुपर्छ बियर the एक दिन अरे। को नि यो, को फेरि यो चिन्दिन म। मेरोमा खानु, म त कसैकोमा खान्न है, म म सलिना र म सावित्री बाहेक म कसैलाई म भेट्दिनँ पनि। म अनेस्टली मलाई कोही चाहिँदैन जीवनमा नि। यो यिनीहरूलाई त, यिनीहरू दुइटालाई त आफै तल लगाउन सक्छु नि त। म रक्सी खाएर फिलिली कराएँ भने नि, म फिलिली भएर म रोएँ भने नि, यिनीहरूले चाहिँ मलाई त्यो कुरा यिनीहरूमाथि त्यति विश्वास छ कि यिनीहरूले मेरो केही कुरा आउट गर्दैन। अबे टिकटकको त म त छाया पनि हेर्दिनँ, टिकटकको मान्छेको त कसम होला म छाया हेर्दिनँ कि म त्यति त्रसित छु कि म टिकटकबाट। म सलिना र साबित्रा बाहेक म कसैलाई विश्वास गर्न सक्दिनँ टिकटकमा। अब अरू त नाम नलिउँ, कोही कोही हुनुहुन्छ, बन्दै हुनुहुन्छ, एकदमै विश्वासिलो बन्दै।